अभिवादन सबैलाई। यो कार्यक्रममा प्रस्तुति हुन्छ मुक्ति स्तरको, मोक्ष स्तरको, जीवनमुक्त देहमुक्त स्तरको वर्णन हुन्छ। त्यसकारणले सही रूपमा जान्न खोजे, बुझ्न सके, जान्न सकिन्छ, नत्र सकिँदैन। यो प्रस्तुति, यो यति बेला जो प्रस्तुति दैनिक हुँदै आइराखेको छ र जो भइरहेको छ, यसमा मुक्त स्थितिको वर्णन हो, यो मुक्त भइसकेकाको वर्णन हो, यो अर्थात् ज्ञानवानको वर्णन हो, यो जीवनमुक्त देहमुक्त स्तरको वर्णन हो। त्यसकारणले यो कार्यक्रम सुन्दा हेर्दा त्यही रूपमा जान्न खोज्यो भने जान्न सकिन्छ, नत्र जान्न सकिँदैन। त्यसैले यो संसारका सबैलाई सबैभन्दा चाहिने कुरा हो फेरि, किनभने मृत्यु मानिसको इष्ट होइन, मुक्त स्थिति इष्ट हो। शरीर मृत्युमय हो, शरीर संसार मृत्युमय हो। शरीर संसारमा मृत्यु लुकेर बसिराखेको छ, जतिखेर पनि त्यो प्रकट हुन्छ सबैका लागि ढिलो चाँडो। शरीर संसारको विद्यमानतामा मृत्यु एकदम लुकेर बसेको छ, त्यो कुनै बेला पनि कुनै समय पनि त्यो प्रकट भइहाल्छ। यसले बच्चा, युवा, वृद्ध कसैलाई पनि भन्दैन, यसको लागि सब बराबर हो। कसले कति आयु लिएर आएको छ त्यो उसले जान्दैन। यति जान्न पर्यो कि मृत्यु लुकेर बसेको छ, जति बेला पनि प्रकट हुन सक्छ। त्यसको लागि प्रतिरक्षा गरेर बस्न सक्नु पर्यो, आफूले आफूलाई रक्षा गरेर बस्न सक्नु पर्यो। नत्र भने मृत्युको शिकार हुन पुगिन्छ, जसले गर्दा 84 लाख जन्म मृत्युको चक्र सधैँ घुमिरहन्छ र दुःख परम्परा कहिले पनि छोड्दैन। त्यसकारणले संसारका सबै मानिसलाई सबैभन्दा आवश्यक हो पहिला मुक्त भएर रहनु। मुक्त भएर रहेपछि संसार जति गरे पनि हुन्छ, त्यसमा केही विरोध छैन। जनक राजाले त्यस्तै गर्नुभयो, पहिला आफू मुक्त हुनुभयो, त्यसपछि राज्य मजाले चलाइदिनु भयो। दशरथ पुत्र श्रीरामचन्द्रज्यूले त्यही गर्नुभयो, ब्रह्मचारी अवस्थामै मुक्त हुनुभयो, त्यसपछि संसार मजाले गरिदिनु भयो। त्यही हो यो सनातन परम्परा सबैका लागि, संसारका सबैका लागि। त्यसकारणले यो जो प्रस्तुति हो, यो जो वर्णन हो, यो जम्मा 15 मिनटभित्रको अभिव्यक्ति हो। यसमा मुक्ति स्थानीय वर्णन हुन्छ। त्यो मुक्तिको अनुभूति, मुक्तिको अनुभव, ज्ञानवानको अनुभव, जीवनमुक्त देहमुक्तको अनुभव के हो भने शुद्ध अनुभव, शुद्ध प्रकाश, शुद्ध आनन्दको अनुभवको अनुभव अखण्ड भइरहनु, स्वतः भइरहनु, स्वाभाविक रूपले भइरहनु, शुद्ध अनुभव, शुद्ध प्रकाश र पवित्र आनन्द, पवित्र आनन्द, चोखो आनन्द, शुद्ध आनन्द, सनातन आनन्द, परमात्माको आनन्द, ब्रह्मको आनन्द, शिवको आनन्द, यो आनन्दको आनन्द अनुभव स्वतः स्वभावतः भइरहनु हो मुक्तको स्पष्ट लक्षण। यसको लागि आधार हो, साधन हो, ऊर्जा हो, सूत्र हो, त्यो हो तत्त्वज्ञान, वासना क्षय, मनोनाश साथसाथै गरेको नै हुनुपर्छ। तत्त्वज्ञान, वासना क्षय, मनोनाश साथसाथै गरिरहेकै हुनुपर्छ। शास्त्र सिद्धान्त र यथार्थ के हो भने एक ब्रह्म द्वितीय नास्ति, एको ब्रह्म द्वितीय नास्ति। यहाँ ब्रह्म सिवाय अरू कहीँ केही छैन। यदि छ भने त्यही हो भुल, त्यही हो बन्धन, त्यसैको सुधार गर्नुपर्छ। त्यत्तिको सुधार गरे मुक्त भइन्, सुधार नगरे मृत्युको शिकार बनिरहने कहिलेसम्म? 84 लाख योनिसम्म। त्यसैले मुक्त स्थिति भएर अनि बल्ल संसार गर्ने हो। जस्तो तालिम प्राप्त गरेर तालिम प्राप्त गरेको कुरा अरूलाई सिकाउने हो। जस्तो हाम्रो व्यवहारमा त्यो दृष्टान्त छ नि। इन्जिनियर हुनु पर्यो भने पहिला त इन्जिनियरिङ कोर्स पुरा गर्नु पर्यो नि त। डक्टर बन्नु छ भनेदेखि डक्टरको कोर्स पुरा गर्नु पर्यो। पाइलट हुनु छ भने पाइलटको कोर्स पुरा हुनु पर्यो, तब न परिपक्व हुन्छ, आफ्नो लागि पनि अरूको लागि पनि। त्यस्तै तत्त्वज्ञान, वासना क्षय, मनोनाशमा पारङ्गत हुनु पर्यो, परिपूर्ण हुनु पर्यो। त्यो हो तालिम। यसरी तालिम प्राप्तबाट ज्ञानवान भइन्छ। जसरी 16 वर्षमै दशरथ पुत्र श्री रामज्यू हुनुभयो, जसरी 64 दिनको अभ्यासमा सर्वज्ञ गुरु सान्दीपनि मुनिको सान्निध्यमा रहेर वसुदेवको छोरा वासुदेवले गर्नुभयो, जसरी ब्रह्मज्ञानी क्षितिशचन्द्र चक्रवर्तीजीको सान्निध्यमा रहेर उहाँका निकट शिष्यहरूले साक्षात्कार गर्नु भइराखेको छ, जसरी सर्वज्ञ प्रथम जगद्गुरु शङ्कराचार्यको सान्निध्यमा रहेर सुरेशाचार्य, पद्मपादाचार्य, हस्तामलकाचार्य, त्रोटकाचार्यले मुक्तको स्थितिमा बनाउनु भयो, जसरी श्रीराम गीताबाट दाजु श्रीरामको उपदेशबाट भाइ लक्ष्मणको प्रार्थनामा तत्त्वज्ञानको कुरा सुनेर अनि वासना क्षय मनोनाश गरेर भाइ लक्ष्मण मुक्त हुनुभयो। दृष्टान्त हो यो। त्यसैले यस्तो गर्नुपर्छ। अष्टावक्र दोस्रो प्रकरणको 10 श्लोकमा त्यहाँ के भनिएको छ? यहाँ त सर्वात्मक मात्र हो, सर्वात्मा मात्र हो, अर्थात् परमात्मा मात्र हो। यसमा विश्व खडा हुन्छ, फेरि लय हुन्छ। कहाँ? सर्वात्मामा। सर्वात्मामा खडा हुन्छ, सर्वात्मामा लय हुन्छ।
पहिला पनि सर्वात्मा, पछि पनि सर्वात्मा, बीचमा पनि सर्वात्मा भनेको परमात्मा। जस्तो त्यही श्लोकमा भनिएको छ, माटोमा गाग्रो खडा हुन्छ, फेरि माटोमै गाग्रो विलय हुन्छ। माटो जस्ताको तस्तो, त्यस्तै हो परमात्मा। परमात्मामा झलक झुलुक संसार देखिन्छ, फेरि त्यो संसार परमात्मामै विलीन हुन्छ, रहिरहन्छ परमात्मा। जस्तो अर्को दृष्टान्त, सुनमा गहनाहरू खडा हुन्छ, फेरि ती सबै गहनाहरू सुनमै विलीन हुन्छ, बाँकी रहन्छ सुन मात्रै। यस्तो हो परमात्मा भनेको, जो सबैको यथार्थ स्वरूप। यस्तो सबैको यथार्थ स्वरूपलाई जो सधैँ उपलब्ध छ, यसलाई व्यवस्था गरेर चिन्ता, दुःख, डर, मृत्युमा डुबुल्की मारेर बस्दा के हात लाग्छ? के हात लाग्छ? हात लाग्नु पर्यो राम्रो कुरा, त्यो त मुक्त हुन पर्यो नि त। जहाँ केही छैन त्यसको पछाडि लाग्ने। संसार त रित्तो हो। हामी संसार खोज्दै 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 जाऊँ त के पाउँछौँ? रित्तो पाउँछौँ। रित्तोको पछि लाग्ने, भरिभराउ परमात्माको पछि नलाग्ने, यस्तो बेकुफी हामीले आफूलाई यस्तो गर्न हुँदैन। आफूले आफूलाई धोका दिन चाहिँ हुँदैन। त्यो त आत्महत्या भयो नि त। आफू आत्मा अब मजाले शरीरको फुर्ती लाएर हामी हिँड्ने, आत्मामा कहाँ छ शरीर? माटोमा कहाँ छ गाग्रो? गाग्रोमा त माटो मात्रै छ। गाग्रोमा माटोदेखि अरू केही छैन। जहाँ माटो छ माटोलाई नदेख्ने, गाग्रोलाई देख्ने, त्यो भएन। मान्छे त बुद्धिजीवी हो नि, बुद्धिको उपयोग गर्नु पर्यो नि त। कसका लागि? आफ्नो लागि। आफ्नो उद्धार गर्न सके अरूको उद्धार गर्न सकिन्छ। जसले आफ्नै उद्धार गर्न सकेको छैन उसले परोपकार कसरी गर्न सक्छ? जस्तो श्रीरामले 16 वर्षमै परमात्माको साक्षात्कार गर्नुभयो, दुनियाँलाई परमात्माको बाटो देखाउन सक्नुभयो। कसले? श्रीरामले। यस्तै हुनु पर्यो नि, तब नै संसारको परोपकार हुन्छ। त्यसैले मनको भाउतामा लाग्न हुन्न। कल्पित मन, कल्पित मनको परिणाम हो देश काल क्रिया वस्तु। त्यो स्वप्नको अनुभव हो। त्यो जस्तो स्वप्नको अनुभव त्यस्तै जाग्रतको अनुभव, दुईटामा केही फरक छैन। यो त उपनिषदको घोषणा हो, वेदान्तको घोषणा हो, वेदको सार वेदान्तको घोषणा हो, गीताको तात्पर्य हो। यो प्रस्तुति हो नेपाल देश भैरवा रूपन्देही एफएमबाट, पाल्पा तानसेन सेन्टर एफएमबाट, बुटवल मुक्ति एफएमबाट, रेडियो प्रयास एफएमबाट, यो मोक्ष प्रयास संस्था अखण्ड सहयोग केन्द्रबाट र अभिव्यक्त भइराखेको छ अध्यक्ष अद्वैत प्रदीप सरस्वती बलराम जोशीबाट। प्रसङ्ग के हो भने मुक्त भएर रहनु पर्यो, त्यसको लागि आधार हो तत्त्वज्ञान वासना छ मन साथसाथै गरेको हुनुपर्छ र स्थिति केवल तत्त्व रूपमा रहिरहेको हुनुपर्छ। त्यो हो जीवनमुक्त देहमुक्त स्थिति। यही हो मनुष्यको सफलता, होइन भने असफल। अहिलेलाई यति नै गरौँ। हरिओम तत्सत।